म महाराज धीराज सरकारलाई के भन्छु भने राजालाई एउटा विज्ञप्ति निकालिदिनु, यस देश मेरो हो, तिमीहरूले जे गर्यौ गर्यौ, अब तिमीहरूबाट पार लाग्दैन भनेर महाराज धीराजबाट एउटा विज्ञप्ति आउनु पर्यो। र त्यो विज्ञप्ति सँगसँगै राजाले आफ्नो स्पेस लिएर, स्पेस लिने वातावरण बनेर यो देश अगाडि बढोस् र हामी पुनः राजाकै पालाको नेपाल हामी चाहन्छौँ, त्यो नेपाल बनोस्, यो द्वन्द्वको नेपाल नहोस् भन्ने मेरो कामना छ। नमस्ते। खास गरेर हिजो मिति 2083 साल साउनको 11 गते आइतबार बेलुकादेखि राति 10 बजेदेखि जुन सुनसरीमा जुन घटना घटिरहेछ मुस्लिम हिन्दूको नाममा, यो षड्यन्त्र भनेको धेरै पुरानो षड्यन्त्र हो। नेपालमा राज संस्थाको अन्त्य, हिन्दू राष्ट्रको अन्त्य सँगसँगै प्रहरी प्रशासनको मनोबल गिराएर त्यस पछाडि धार्मिक दन्दा फैलाएर तपाईँको नेपाली सेनाको पनि मनोबल गिराएर देश असफलतिर गयो। सेना असफल भएपछि देश असफल हुन्छ। देश असफल बनाउने, सेना असफल बनाउने, प्रहरी प्रशासन असफल बनाउने त्यो योजना पश्चिमाहरूको धेरै अगाडिदेखिको योजना हो। र खास गरेर मैले 2 वर्ष अगाडिदेखि भन्दै थिएँ, देशमा रोहिङ्ग्या मुसलमानहरू बङ्गलादेशदेखि है पाकिस्तानदेखि आइएसआईको पैसामा जुन लगानी भएको छ यो देशमा अहिले यो मुस्लिम हिन्दूको बीचमा जुन लडाइँ लगाउनलाई खास गरेर यो लडाइँले देश सिद्धिँदैछ। र हामीले पटक पटक भनेका थियौँ, सेना असफल भइसकेपछि देश असफल हुन्छ। र सबैभन्दा ठुलो नियोजित रूपमा राजदरबार हत्याकाण्ड र 62-63 को आन्दोलन पछाडि दरबारबाट राजालाई हटाउनु र धर्मनिरपेक्ष राज्य बनाउनु, धर्मसापेक्ष राज्यलाई हिन्दू राज्य हटाउनुको मेन उद्देश्य नै यही थियो। र यसमा सबैभन्दा बढी प्रयोग भएको भनेको त्यतिखेर बाबुराम भट्टराई र अहिले आएर दाउद इब्राहिमको पैसा, दलाई लामाको पैसा, सबै कुरा असफल बनाएर पश्चिमी सेना ल्याएर यहाँ दलाई लामा जन्माउने ठुलो योजना हुँदैछ। त्यसले गर्दा छिमेकी मुलुक भारतले पनि बुझोस्, छिमेकी मुलुक चाइनाले सबैभन्दा बढी बुझोस्। यो यतिको रिस्क मोलेर कसैले पनि भनिदिँदैन यो कुरा। र भर्खरै मात्रै कक्रोच आन्दोलन हुँदाखेरि एउटा गोली चलेन, एकजना मान्छे घाइते भएन त्यत्रो आन्दोलन चल्दा। तर यहाँ राति 27 जनालाई गोली लागेको छ, भर्खर 2 जनाको लास सार्वजनिक गरेको छ, अरू आउन बाँकी छ आज। र म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, त्यसमा पनि सनातनी, वैदिक सनातनीहरूलाई म के भन्छु भने होसको दबाई खानुहोस्। र यो बेलामा म महाराज धीराज सरकारलाई के भन्छु भने राजालाई एउटा विज्ञप्ति निकालिदिनु, यस देश मेरो हो, तिमीहरूले जे गर्यौ गर्यौ, अब तिमीहरूबाट पार लाग्दैन भनेर महाराज धीराजबाट एउटा विज्ञप्ति आउनु पर्यो। र त्यो विज्ञप्ति सँगसँगै राजाले आफ्नो स्पेस लिएर, स्पेस लिने वातावरण बनेर यो देश अगाडि बढोस् र हामी पुनः राजाकै पालाको नेपाल हामी चाहन्छौँ, त्यो नेपाल बनोस्, यो द्वन्द्वको नेपाल नहोस् भन्ने मेरो कामना छ। र सम्पूर्ण सनातनीहरूलाई म के भन्छु भने तपाईँहरू होसियार भएर बस्नुहोस्। तपाईँहरूको घरमा जे पनि हुनसक्छ, किनभने हिन्दूलाई रुखमा झन्याएर आगो लगाएको तपाईँहरूले देख्नुभएको होला बङ्गलादेशमा, मैले पहिला पनि भनेको छु। र त्यो घटना अब नेपालमा हुँदैछ। त्यसले गर्दाखेरि सबैजना सचेत भएर बस्नुहोला। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।